नमस्कार, कार्यक्रम साझा समयमा स्वागत छ। म प्रशान्त ठाकुर। कार्यक्रम साझा समयमा हामी नीति, नेतृत्व र नागरिकको आवाजमा केन्द्रित रहेर विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ। अहिले पूर्व एसिया क्षेत्रमा जुन युद्ध चर्किएको छ त्यसको प्रभाव समग्र विश्व अर्थतन्त्रमा नै परेको छ, जसको प्रभावहरू नेपालमा पनि देखिन थालेका छन्। अहिले हरेक क्षेत्रमा महँगी बढ्दै गएको छ भने सबैभन्दा मार्का उपभोक्तालाई परेको छ वा आम नागरिकलाई परेको छ। वास्तवमै अहिलेको अर्थतन्त्रको अवस्था के, किन यस्तो भयो र विश्व अर्थतन्त्रले पारेका प्रभावहरू, त्यसै गरी नेपाल सरकारको अबको नीति, बजेट लगायतका समग्र विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उदार अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सुरुवात हामी विश्व अर्थतन्त्रबाटै गरौँ। जुन यो युद्धको बाछिटा अहिले विश्व अर्थतन्त्रमा परेको छ, यो कस्तो प्रभाव पार्छ, कति दीर्घकालीन हुन्छ र यसको असर नेपालमा कुन कुन रूपमा देखिन्छ, त्यहाँबाट सुरुवात गरौँ।
हेर्नु, स्वाभाविक रूपमा विश्व त अहिले इन्टर रिलेटेड छ, इन्टर कनेक्टेड छ, इन्टरडिपेन्डेन्ट पनि छ, होइन? त्यसले कुनै एउटा देशमा कुनै घटना घट्यो भने त्यसको प्रत्यक्ष मार्ता प्रभाव त हामीलाई पर्छ नै। त्यसैले कहिले स्वाभाविक प्रभावहरू पर्छन्, कहिले गभर्मेन्टले आर्टिफिसियल कृत्रिम तरिकाले पनि जनतालाई प्रभाव पारिराखेको हुन्छ। हाम्रो अर्थतन्त्रमा कृत्रिम तरिकाले पनि त्यसको नेगेटिभ इफेक्ट पर्न सक्छ वा नेचुरल र स्वाभाविक रूपमा पनि पर्न सक्छ। जस्तै स्वाभाविक रूपमा पर्ने चाहिँ के छ भने तपाईँको गल्फमा, मध्यपूर्वमा युद्ध हुँदाखेरि, त्यहाँ अशान्ति हुँदाखेरि नेपालका थुप्रै मान्छे त्यहाँ काम गर्न जान्छन्, होइन? तिनले काम बेरोजगार भए, कतिपय मान्छे भिसा लागेर बसेका छन्, ती जान पाएनन्, कतिपय मान्छे त्यहाँ बस्न सक्ने स्थिति भएन, फर्केर आए। त्यसले हाम्रो रेमिटेन्समा आधारित जुन अर्थतन्त्र हो, लेबर इकोनोमी हो हाम्रो, मान्छेको श्रमलाई बेचेर, त्यसको पसिना बेचेर देश चल्ने देश हो नि त हाम्रो त, होइन? हाम्रो खर्च त त्यसरी चल्ने हो। त्यसो गर्दाखेरि त्यो जनताले तपाईँको पसिना बेच्न पाएनन् भने स्थिति के हुन्छ त भन्दाखेरि रेमिटेन्स घट्छ। एकातिर रेमिटेन्स घट्दाखेरि राज्यको रेभिन्यूमा पर्ने प्रभाव एउटा छँदैछ, होइन? अर्कोतर्फ नागरिकहरू कमाउन जान पाएनन्, होइन? उनीहरूको इन्कम भएन, गरिबी बढेर जाने भयो, होइन? अर्कोतर्फ त्यहाँबाट मानिसहरू केही फिर्ता आएका छन्, तिनीहरू अनइम्प्लोइमेन्ट हुने भए, त्यसले गर्दाखेरि बेरोजगारी बढेर गयो, होइन? त्यसैले यसको बहुआयामिक असर एकातिर स्वाभाविक रूपमा पर्छ र अर्कोतिर सरकारले केही त्यो देखाएर सरकारले पनि यसबाट लाभ लिने कोसिस गरिरहेको छ। जस्तै तेलको भाउ महँगो भएको छ अहिले, होइन?
इन्धनको मूल्य एकदमै बढेको छ।
बढेको छ, होइन? इन्धनको मूल्य बढ्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि गल्फमा, मध्यपूर्वमा द्वन्द्व छ, होइन? एग्रेसन छ। त्यो होस्टाइल रिलेसनले गर्दाखेरि ती देशहरूमा भएको जुन एग्रेसन छ, वार छ, ब्याटल छ, त्यसले त्यो युद्धले चाहिँ तेलको भाउ महँगो भयो भनेर एउटा देखाएको छ। तर त्यो चाहिँ साँचो होइन। फेरि किन साँचो होइन भने हामीले ल्याउने चाहिँ भारतबाट हो, होइन? भारतीय ट्याङ्करलाई भारतले चाहिँ रुसबाट ल्याउँछ तेल, र भारतले हामीलाई मात्रै होइन अरू देशलाई पनि तेल बेच्छ, पाकिस्तानलाई पनि बेच्छ, तपाईँको यो के अरे बङ्गलादेश, भुटान, होइन, मालदिप, अब कुन कुन देशहरू छन् केही सार्कमा थुप्रै देशलाई सार्क मेम्बरभित्र भारतले तेल बेच्ने थुप्रै देशहरू छन्, कतिपयले आफै पनि लिएर आउँछन् एक्सेस भएको ठाउँमा। नेपालले चाहिँ भारतबाट मात्रै लिएर आउँछ, किनकि हाम्रो समुद्रको एक्सेस छैन, नभएको हुनाले हामी त भारतमै निर्भर छौँ। भारतीय तेल चाहिँ भारतीय बजारमा महँगिएको छैन, होइन? पाकिस्तानमा पनि तेल महँगिएको छैन। तपाईँ श्रीलङ्का के अरे बङ्गलादेश भन्नुहोस् वा भुटान र मालदिप्स भन्नुहोस्, ती देशहरूमा पनि तेलको भाउ बढेको छैन। भारत हाम्रो लागि सोर्स कन्ट्री हो, होइन? हामीले सोझै गल्फबाट तेल ल्याउँदैनौँ, हामीले रसन तेल भारतले किन्छ, केही तेल उसले गल्फबाट ल्याउँछ, केही भारतको आफ्नो उत्पादन पनि छ। तर भारतले तेलमा भाउ बढाएको छैन। एलपिजी ग्यासमा अलिकति भारतमा प्रभाव परेको छ। एलपिजी ग्यास चाहिँ उसले गल्फतिरैबाट इम्पोर्ट गर्दो रहेछ वा विभिन्न देशबाट इम्पोर्ट गर्छ। त्यसमा चाहिँ एलपिजी ग्यासमा, खाना कुकिङ ग्यासमा चाहिँ भारतमा अलिकति अभाव भएको छ अहिले। तर तपाईँ पेट्रोलियम प्रोडक्टमा, पेट्रोलियम पदार्थ जस्तै डिजेल, पेट्रोल, किरोसिन आयल अथवा होइन हवाई इन्धन, यसमा कुनै भाउ वृद्धि भएको छैन भारतमा। र नेपालले पनि त्यही प्राइसमा, अघिल्लै प्राइसमा नेपालले पाइरहेको छ। तर
मैले एकैछिन यहाँनिर एउटा जिज्ञासा राखेँ, जस्तै कतिपयले चाहिँ के तर्क गर्छन् भने भारतले आफै ल्याउने भनेको तयारी तेल होइन, उसले ल्याएर प्रोसेस गर्छ, त्यो प्रोसेस गर्दाखेरि के त्यसमा के मुनाफा पनि राखेर अनि हामीलाई दिने हो, अनि आफ्नो प्रोसेसिङ कस्ट आफ्नो नागरिकलाई चाहिँ जोड्दैन भन्ने जस्ता तर्क पनि कसैले गरेको देखिन्छ।
हजुर
त्यो चाहिँ कतिको सत्यता हो?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने प्रोसेसिङ कस्ट जोड्छ, त्यो चाहिँ सही हो होइन। उसले क्रुड ओइल किन्ने भयो होइन, र ओइल उसले किन्ने भयो अनि प्रोसेसिङ गर्छ। प्रोसेसिङ गर्दाखेरिको कस्ट समेत जोडेर उसले भारतको पम्प प्राइस भनेर फिक्स गर्छ, पम्पसम्म पुर्याउँछ। त्यसो गर्दाखेरि उसले
त्यसमा उसको प्रोसेसिङदेखि लिएर ढुवानी सबै
एक्ज्याक्टली आज तपाईँहरूले मोबाइलमा हेर्नुहोस् न होइन, 80-85 रुपियाँ आइसीमा पम्पमा अहिले भारतले तेल दिइराखेको छ भारतमा। त्यसको नेपाली कन्भर्ट गर्दाखेरि झन्डै 100, 150, 150, 55 यस्तै पर्छ। अब त्यो 80 रुपियाँको तेललाई हामीले कति नाफा खाएर बेच्ने हो? 50 रुपियाँको तेल 80 रुपियाँमा भारतमा पाउने स्थिति छ र भारतले ट्याक्स स्याक्स सबै गरेर 100-150 रुपियाँ प्रति लिटरको दरले भारतमा तेल आइओसीले बेचिरहेको छ। नेपालमा पनि त्यही प्राइसमा, अघिल्लै प्राइसमा नेपालमा पठाएको छ, तर नेपालमा चाहिँ हुँदा हुँदा 219 रुपियाँ होइन, अझ डिजेलमा त अझ बेसी छ। त्यसैले डिजेलमा बेसी हुँदा चाहिँ महँगी बढ्छ, किनकि त्यो चाहिँ ट्रान्सपोर्टेसनसँग, ट्रान्सपोर्टेसन कस्ट हाई हुन्छ डिजेलमा थप्दाखेरि, भाडा बढ्छ। त्यसो गर्दाखेरि गरिब मान्छेहरूको ट्रान्सपोर्टेसन चार्ज बढ्न जान्छ होइन। सार्वजनिक यातायातका साधनले भाडा वृद्धि गर्छन् किनकि उनले पनि चलाउन सक्दैनन्। त्यसो गर्दाखेरि त्यसको जीवनमा सोझै असर पर्छ। तसर्थ मैले दुई किसिमले भने, एउटा स्वाभाविक रूपमा पर्ने असर कन्फ्लिक्टको कारणले इम्प्लोइमेन्टमा, त्यो नेपालीहरूको इन्कममा र त्यसले पर्ने पभर्टीमा पर्ने असर, त्यो चाहिँ स्वाभाविक हो। तर पेट्रोलियम प्रडक्टमा जुन नेपालले अस्वाभाविक रूपमा भाउ वृद्धि गरेको छ त्यो चाहिँ फेक हो। त्यो चाहिँ त्यो युद्ध देखाएर गरेको फेक कुरा हो। त्यसैले त्यसको असर दुई किसिमले पर्छ भनेर भने। तर सरकारहरू इमान्दार हुनुपर्ने ठाउँमा नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा, गरिब देशमा चाहिँ के हुँदो रहेछ भने सरकार भएपछि सरकारमा जानुको मतलब चाहिँ तपाईँ त्यो चाहिँ लुटलाट गर्नै रहेछ होइन। जुनसुकै सरकार आए पनि म अहिलेका प्रधानमन्त्री बालेन शाहजीले एउटा स्टेटस म सम्झिन्छु यतिखेर, पुराना र नयाँ सबै चोर हुन् भनेर उहाँले एउटा स्टेटस लेख्नु भएको थियो। म त्यो झलझली सम्झन्छु। कतै साँच्चीकै जहिले पनि नेपालमा पुराना र नयाँ जोसुकै होस् होइन, तन्नेरी हुन्, बुढा हुन्, ती जुनसुकै उमेर समूहका हुन् होइन, हिजो राजनीति नगरेका आज राजनीति गरेका भनेर भन्ने हुन्, नयाँ र पुराना सबै चोर हुन् भनेर उहाँले एउटा स्टेटस लेख्नु भएको थियो। मलाई चाहिँ साँच्चै त्यो झलझली त्यो स्टेटस बालेनजीले ठिकै त लेख्नु भएको रहेछ जस्तो लाग्छ मलाई अहिले। त्यसैले त्यो जुन तर्क मान्छेहरूले अनेक किसिमले गर्न खोजेका छन्, मान्छे यहाँ दुई किसिमका छन्। एउटाले विरोध मात्रै गर्छ, एक किसिमका मान्छेले राजनीतिमा विरोध मात्रै गर्छ र विरोधमा उसले अस्तित्व खोज्छ। अर्को किसिमको मान्छेले भक्ति गान गाउँछ, उसले गीत गाउँदैन, कविता गाउँदैन, उसले भक्ति गान गाउँछ, भक्तजन नेताको भक्ति गाउँछ, त्यसलाई हामी भजमने भन्छौँ, भजन गाउने। अब केही मान्छे चाहिँ केहीको चस्मा चाहिँ शुद्ध विरोधमा जेमा पनि विरोध गर्ने छ, केही मान्छेहरूको चाहिँ भक्ति गानमा मात्रै छ।
न्युट्रल रूपले सोचिदिने मान्छे कम भयो तपाईँको।
इन्डिपेन्डेन्टली सोच्ने मान्छे चाहिँ नेपालमा कमै छन्। तपाईँ ठ्याक्कै सङ्ख्यामा भन्नुपर्दाखेरि नगण्य रूपमा मात्रै मान्छेले इन्डिपेन्डेन्ट एनालिसिस गर्छन्। जस्तै यो सरकारले एउटा जाँदा जाँदै एउटा निर्णय राम्रै गरेको छ। हिजो अस्ति, हिजो कहिले गर्यो, 15 दिन 15-15 दिनमा फोर्टनाइटली पेमेन्ट गर्छु कर्मचारीको तलब भनेर सुनियो, न्युज मार्फत सुनियो। यो असाध्यै राम्रो कदम हो।
त्यसैले राम्रो कदमलाई राम्रो भन्ने र जसले जनतालाई असर गर्छ, नराम्रो कुरो गर्छ त्यसलाई नराम्रो भनिदिने हाम्रो चरित्र भइदिएको भए एउटा स्थिति तयार हुन्थ्यो। यहाँ त एउटा ग्रुपले विरोधै गर्ने, अर्को ग्रुपले समर्थन नै गर्ने, जे गरे पनि भन्ने हुनाले हामी कहाँ झोले झोले भन्छन् नि, एउटा बडो पपुलर स्लोगन छ झोले। यो झोले शब्द चाहिँ बडो ठुलो इन्भेन्सन हो। हेर्नुहोस्, यहाँ झोला बोक्ने झोलेहरू बाहेक यो देशमा इन्डिपेन्डेन्ट थिङ्क गर्ने मान्छे छैनन्।
अब तपाईँले यो 15 दिनको प्रसङ्ग ल्याउनु भयो, हामी थप अरू प्रसङ्गमा जानुभन्दा पनि यो 15 दिनको लगभग कार्यान्वयनको चरणमा छ सरकार। यो 15 दिन अब कर्मचारीले तलब पाउँदा यसले के के प्रभाव हुन्छ, यसको तपाईँले यो सकारात्मक कदम पनि भन्नुभयो, यसले के कस्तो फाइदाहरू पुर्याउँछ, के हुन्छ यसले?
हो, स्वाभाविक हो। यसले के गर्छ भने कन्टिन्यू मान्छेको मनीको फ्लो कर्मचारीलाई भइरहन्छ। पहिलो कुरो, एक महिनासम्म तपाईँले चामल खाएको हुन्छ होइन, तरकारी खाएको हुन्छ, अनेक कुरो उसका लिभलीहुडमा डे टु डे कमाउने भने त डे टु डेलाई हाम्रो लाइफलाई सजिलो हुनु पऱ्यो नि त होइन। सजिलो पार्नको लागि त उसले तलब एक महिना पछाडि आउँछ, अनिखेरि के गर्छ त उसले विभिन्न लोन लिया हुन्छ, अर्थात् उसले अनफेयर मनी पनि खोज्छ, कहिले कहिले टेबल मुनिबाट पैसा नि खोज्छ, किन तलब आउनु त एक महिना बाँकी छ। 30 दिन काम गरेपछि बल्ल त्यसपछि अलिकति तलब आउँछ हाम्रो। त्यसैले कर्मचारीहरू गलत मनसायका साथ पनि काम गर्ने भए, उनको इन्टेन्सन खराब पनि हुने भयो होइन, ऊ ऋणमा पटक पटक थुप्रिनु पर्ने भयो। त्यसो गर्दाखेरि व्यवसायीले तिनबाट लाभ लिन थाले होइन, अलिकति पैसा दियो अनि फेरि नहुने काम पनि पट्यायो। त्यसो गर्दाखेरि व्यवसाय पनि खराब भयो र कर्मचारी पनि खराब भए। त्यसैले उनीहरूले जति कमाउँछन् त्यो पैसा कन्टिन्युअस फ्लो भयो भने चाहिँ त्यो राम्रो हुन्छ। र मैले त अझ राम्रो के देखेको छु भने हामी आवरली सिस्टममा गएर जस्तै 8 घन्टा उसले यहाँ काम गर्छ, सरकारको लागि काम गर्छ भनेदेखि 8 घन्टाको पे गर्ने र विकली पेमेन्ट 7-7 दिनमा हामीले तलब पेमेन्ट गर्ने,
विदेशमा त यो प्रचलन पनि छ,
एक्ज्याक्टली त्यो घन्टाको आधारमा त्यो गऱ्यौँ भने हामीलाई अनेक किसिमका जुन पेन्सन लगायतका कुराहरू छन् त्यो पनि हामीले भोग्नु पर्दैन होइन, राज्यलाई भार पनि पर्दैन।
राज्यको अर्थभार
अझ हामी चाहिँ घन्टाको आधारमा जस्तै 6 घन्टा काम गर्छ, तपाईँको निड राज्यलाई 6 घन्टा पऱ्यो भने घन्टाको कति लिने, 1000, 1500, 2000, मान्छेको क्षमता हेरेर उसले घन्टा घन्टामा काम गर्ने। र अझ अर्को कुरो के गर्नुपर्छ भने हामीले कर्मचारीहरूलाई, नेपालका कर्मचारी बिए एमए लगभग धेरैले पास गरेका छन्, उनीहरूले कतै स्कुलमा पढाउँछन्, कलेजमा पढाउँछन्, इन्डिपेन्डेन्ट कन्सल्टेन्सी गर्छन्, उनीहरूलाई त्यो बाटो पनि दिनुपर्छ। हामीले खालि 9 बजे आऊ 5 बजे जाऊ भनेर टेबलमा उङ्न लगाएर मात्रै, झिँगा मार्न लगाएर मात्रै त हुँदैन, किनकि कर्मचारी त हामीसँग असाध्यै धेरै छ, ओभर स्टाफिङ भएको देश हो यो, हामी कहाँ धेरै कर्मचारी छन्, यति चाहिँदैन, आधा कर्मचारी हामीलाई चाहिँदैन, हामी कहाँ ओभर स्टाफिङ छ। यो खाली दिमाग चाहिँ त छछल्किन्छ नि त होइन, दिमाग खाली भएपछि त मान्छेले त अनेक किसिमको सोध्छ नि त, उसको कनेक्सन अन्त हुन्छ नि त। ऊ 9 बजे अफिसमा गइसकेपछि 5 बजेसम्म उसले 1 मिनट पनि फुर्सद पाउनु हुँदैन, सास फेर्ने र खाने समय पनि, सास फेर्न पायो उसले र खाने समय जुन 15-20 मिनट जो खान्छ ऊ, त्यो समय पनि उसलाई हार्डली दिनुपर्छ, त्यति उसलाई व्यस्त पार्नुपर्छ। हामीले काम नदिने बित्तिकै त के हुन्छ, दिनभरि बस्छ, षड्यन्त्रका कुरा गर्छ, मान्छेको दिमाग खाली त बस्दैन। त्यसैले उसको कनेक्सन चाहिँ गलत मान्छेहरूसँग हुन थाल्यो। त्यसैले हामीले के भनेको छौँ भने, मेरो विचारमा मैले के भनेको छु भने, एकातिर कर्मचारी प्रशासन ठुलो छ, त्यसलाई हामीले घटाउनु छ र थोरै कर्मचारीबाट थुप्रै काम लिनु छ हामीले, र उसलाई असाध्यै राम्रो ह्यान्डसम स्यालेरी पनि दिनु छ, किनकि उसको लिभलीहुड पनि चल्नुपर्छ होइन। र तपाईँको अर्को एउटा माइन्डसेट कर्मचारीमा के छ भने, म कर्मचारी भइसकेपछि म ठुलो पदमा जान्छु र ठुलो पदमा गइसकेपछि काठमाडौँमा ठुलो होइन रोपनीका रोपनीमा ठुलो घर बनाउँछु होइन, प्राडो पजेरो किन्छु, मेरा श्रीमतीहरूलाई सुनै सुन तलदेखि माथिसम्म दिन्छु, गहना बनाइदिन्छु, मेरा छोराछोरीलाई विदेशमा होइन पानी पँधेरो बनाउँछु भनेर जुन माइन्डसेट कर्मचारीमा तयार भएको छ त्यो गलत हो। अर्काको लागि काम गर्ने मान्छे कहिल्यै पनि बिल गेट्स बन्न सक्दैन। हामीले त्यो माइन्डसेट चाहिँ दिनै पर्छ। कर्मचारी भने त अर्काको लागि काम गर्ने मान्छे हो नि त। वर्क फर the बोस, बोसको लागि अथवा वर्क फर the people, पिपुलको लागि काम गर्ने मान्छे त्यो कहिल्यै धनी हुँदैन। तपाईँलाई धनी हुनुहुन्छ भने व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस् होइन, कन्सल्टेन्सी गर्नुहोस् अथवा आइडिया लगाएर आइडिया सेल गर्नुहोस्, मार्केटमा कसैले तपाईँको आइडिया किन्छ भने त्यो आइडिया सेल गर्नुहोस्, त्यहाँबाट तपाईँको अर्निङ हुन्छ, तपाईँ धनी रिच हुन पाउनुहुन्छ, धनी हुन पाउनुहुन्छ। तर तपाईँ अर्काको लागि काम गरिदिएर सडकमा नाराबाजी गरेर होइन, अर्थात् अन्य किसिमले जहाँ प्रोडक्सनमा सहभागी हुँदैन, म्यानुफ्याक्चरिङ सेक्टरमा छैन, सर्भिस सेक्टरमा छैन र पैसा चाहिँ म कमाएर धनी हुन्छु भन्यो भने त्यो चाहिँ दिवा सपना हो। त्यसैले हामीले कर्मचारीको त्यो माइन्डसेटलाई पनि बदल्नु छ र कर्मचारीलाई अहिले जुन जनताले दुःख पाइरहेका छन् होइन, महिनौ दिनसम्म कर्मचारीले झुलाएर राख्ने होइन, अनक्लियर रेस्पोन्सिबिलिटीहरू क्लियर नहुने, ओभरल्यापिङ रेस्पोन्सिबिलिटी हुने, ओभरल्यापिङ हुने, कसले के गर्ने उसलाई पुरै जिम्मेवारी दिने, त्यो त छैन नि त अहिले पनि। त्यसैले तपाईँले खालि तलब 15 दिन गर्नुभयो यो ठिक छ, तर यसले मात्रै नेपालको प्रशासनिक सुधार हुँदैन। हामी सुशासन भन्छौँ नि, सुशासन त्यसै आउँदैन। सुशासन आउने थुप्रै कुराहरू छन्, ती थुप्रै कुरामध्ये एउटा कुरो चाहिँ अहिले सुरुवात भएको छ, त्यो हो फोर्टनाइटली पेमेन्ट। यो ठिक छ, यसलाई मैले मुक्त कण्ठले यो सरकारको होइन एउटा राम्रो कदमको रूपमा मैले लिएको छु। तर सरकार यसैमा अल्मलियो यति मात्रै भन्यो भने चाहिँ फेरि त्यो आधी सत्य भनेको झुटो नै हुन्छ। आधी सत्य कसले भन्छ नि, तपाईँ चाहिँ हाफ ट्रुथ हो यो कुरो भन्छ, that is 100% लाई, त्यो झुट्टा कुरा हो। आधी सत्य झुटो नै हुन्छ। त्यसैले तपाईँले आधी काम गरेर छोडेर हुँदैन, पुरै काम गर्नुपर्छ, कम्प्लिट रिजल्ट आउनुपर्छ, 100% रिजल्ट आउनुपर्छ, त्यसपछि बल्ल त्यो सक्सेस हुन्छ।
अब फेरि हामी यही युद्ध इन्धनतिरबाट जाउँ, फेरि आम उपभोक्ताको कुरा। जस्तै अहिले इन्धनको मूल्यलाई लिएर बजारमा एकदमै महँगी बढिरहेको छ। तपाईँले भन्नुभयो सरकारको नियत मात्रै, नियत पनि हुन्छ कहिलेकाहीँ भनेर, तर यहाँ सरकारमा को नियत मात्रै हो वा व्यवसायीहरूको नियतमा पनि कतै प्रश्न उठाउन सकिन्छ? अहिलेको मूल्य वृद्धि स्वाभाविक हो, जसरी उपभोक्ताहरू मारमा परिरहेका छन्, त्यो अधिकांशको मुखबाट निस्किने इन्धनको मूल्य बढेको छ भनेर, त्यो स्वाभाविक छ।
होइन, एकदम
अहिलेको मूल्य वृद्धिलाई कसरी हेर्नु भएको छ? यो कहाँ कहाँ के के चुकिरहेको जस्तो लाग्छ?
यो चाहिँ स्वाभाविक छैन। मैले अघि नै पनि भने, गभर्मेन्टले जब हेर्नुहोस्, सरकारले एउटा सिम्बल हो सरकार भनेको, आइडियल फिगर हो सरकार भनेको। सरकार ठिक छ भने धेरै कुरो ठिक हुँदै जान्छ। प्रधानमन्त्री ठिक छ, मन्त्रीहरू ठिक छन् भने त्यो धेरै कुरो स्वाभाविक रूपमा बन्दै जान्छ। तपाईँले जुन सरकारको जुन अहिलेको इन्धनको समस्या भयो, इन्धनको समस्यामा सरकारको भूमिका सकारात्मक छैन, अत्यन्तै नकारात्मक, एक्सट्रिम पिपुलबाट इलेक्टेड भएको गभर्मेन्टले यसो गर्नै मिल्दैन। हिजो मात्रै कसम खाएर आएको छ म जनताको लागि काम गर्छु भनेर हात जोडेर बिन्ती गरेर जनतासँग भोट मागेर आएको 1-1.5 महिना पनि भएको छैन होइन। फागुन 21 गते चैत, अहिले वैशाख हुँदैछ, 2 महिना जति भयो भनौँ न होइन।
2 महिना जति भयो।
त्यो मान्छेले यहाँ जुन मसी लगाएका हुन्छन् त्यो सुकेकै छैन, त्यो नङबाट पखालिएकै छैन। जनताको पक्षमा काम गर्छु भनेर आएको सरकारले तेलको मूल्यमा नभएको मूल्य दुनियाँलाई अन्तै देखाएर अन्यत्र कुरा भड्काएर एटेन्सन डाइभर्ट गरिदिएर जुन मूल्य वृद्धि भइरहेको छ यो गलत हो, 101% गलत हो। यसमा काहीँ जसले तपाईँ कतिवटासँग तर्क गर्न मलाई राख्नुहुन्छ, म तर्क गर्न तयार छु उपभोक्ताहरूको तर्फबाट।
तर त्यही यो गभर्मेन्टले इन्धनको मूल्य देखाएर अनि व्यवसायीहरूले पनि व्यवसायीहरूले चाहिँ अब इन्धनको मूल्य बढ्यो यसले गर्दा यो भयो भनेर जुन व्यवसायीहरूले तर्क गरिरहेका छन्, जस्तै आज केरा 350 रुपियाँ पुगेको छ, त्यसमा पनि कता कता जोडेर ढुवानी यताउति जोडेर भन्छन्। यो केरा मैले एउटा सामान्य उदाहरण मात्रै दिएँ। हरेक चिजमा जुन उपभोक्ताको भान्सा महँगिएको छ, यसमा व्यवसायीहरूको चाहिँ कतिको बदमासी देख्नुहुन्छ?
होइन, सरकारको नीति गलत छ।
के गर्नुपर्छ?
व्यवसाय पनि, व्यवसायी चाहिँ हेर्नुहोस्, व्यवसायी त नाफा खाने चिज हो नि, त्यो त नाफा खान्छु भनेर व्यवसाय खोजेको त हो नि। र तपाईँलाई म अर्को कुरो के भन्छु भने, इजी मनी जसले पनि खोज्छ, सजिलोसँग पैसा आउँछ भने तपाईँले काम गर्नु पर्दैन कि प्रशान्त बाबु। तपाईँलाई यो साउजीले, यो टेलिभिजनको मालिकले तपाईँलाई इजिली पैसा दिन्छ भने तपाईँले कामै गर्नुहुन्न नि। त्यसैले इजी मनी त जसले पनि खोज्छ, व्यवसायीको त कामै त्यही हो। 1 करोड लगानी गर्यो भने अर्को 3 करोड कमाउन, 5 करोड कमाउन खोज्छ उसले। यो त कानुनले पो रोक्नु पर्यो त, अभ्यासले रोक्नु पर्यो, कानुनले रोक्नु पर्यो, उसलाई दण्ड र सजायको व्यवस्था हुनु पर्यो। त्यो कसले गर्ने हो? त्यो त राज्यले रेगुलेसन गर्ने त राज्यले गर्ने हो नि त, गभर्मेन्टले गर्ने हो नि त। तपाईँ जब रेगुलेसनमा तेरो र मेरो भन्न थाल्नुहुन्छ, रेगुलेसन गर्ने निकाय नै फ्रड हुन्छ, त्यतिखेर त तपाईँ एउटा कुरा म के भन्छु भने यदि फ्रडहरूको शासन छ, यदि गलत मान्छे शासनमा छ भने त्यो देशमा कहिल्यै कसैले पनि न्याय पाउँदैन। म यतिखेर तपाईँको सुक्रात भन्ने एकजना बडा ठुला विद्वान हुन् होइन, तपाईँको 2500-2600 वर्ष अगाडि नेपालको गौतम बुद्ध र उनीहरू सँगसँगैका हुन्। उनले सुक्रातले के भन्छन् भने तिमी यदि गलत मान्छेबाट शासित हुन्छौ भने त्यो देशमा तिमीले कहिल्यै न्याय पाउँदैनौ र त्यो देश छोड भन्छन् उनले। त्यसैले पहिलो कुरो त नेतृत्व सही हुनु पर्यो। त्यो नेतृत्व सही भयो भने नीति सही हुन्छ। त्यो नीति सही भइसकेपछि तपाईँले व्यापारीले पनि ठग्न सक्दैन। तर तपाईँले केराको इक्जाम्पल लिइहाल्नुभयो, मैले नीतिको कुरा गरेँ। नीति गलत भएको कारणले आज केरा दर्जनको 300-400 रुपियाँ पुगेको छ। केरा खाइसक्नु छैन। यसले लाभ कसलाई भयो त भन्दाखेरि किसानहरूलाई लाभ दिन भनेर भनिएको छ। तर किसानलाई लाभ दिने नाउँमा तपाईँले उपभोक्तालाई जे मार्का परेर एक्सप्लोइट गरेर शोषण गरिरहनु भएको छ त्यो चाहिँ ठिक हो त? जस्तै तपाईँले किन
फेरि उपभोक्ता किसानले पनि आफ्नो त्यो श्रम अनुसारको वा लगानी अनुसारको मुनाफा नपाइरहेको गुनासो पनि छ। त्यसैमा पनि
एक्ज्याक्टली किन यस्तो भयो त भन्दाखेरि हिजो हामी केरा 100 रुपियाँ 60-70 रुपियाँ दर्जनमा किन्थ्यौँ होइन। कुन दिनदेखि यो केरा महँगो हुन थाल्यो भने जुन दिनदेखि केरा आयात रोकियो। अहिले केरा त आउन पाउँदैन। किन आयात रोकियो त भन्दाखेरि नेपाली केरा किसानहरूलाई सपोर्ट गर्नको लागि उनीहरूले सस्तोमा बेचे होइन। त्यो सस्तोमा बेचेको कुरो चाहिँ साह्रै भयो, त्यसैले तिनीहरूलाई अलिकति भाउ दिनु पर्यो भनेर केरा आयात रोकियो। रोक्नु कुरो गलत थियो नि। किसानलाई सपोर्ट गर्ने कुरो त उसलाई इरिगेसन दिनुपर्छ। किसानलाई तपाईँ प्रोटेक्सन गरेर किसानलाई प्रोटेक्सन गर्ने नाउँमा ल तँलाई यति पैसा भनेर दिने होइन। त्यसो गर्दाखेरि सङ्गठित अपराध हो यो भनेको। मार्का पऱ्यो नि त उपभोक्ताहरूलाई। एक कोसो केरा खानालाई आज कति 20-30 रुपियाँ तिर्नुपर्छ, अझ बेसी तिर्नु पर्ला होइन एउटा कोसो केरालाई। अनि आम नागरिकले लाई असर पारेर तपाईँले आयात बन्द गरिदिनु भयो। गर्नुपर्ने चाहिँ के त भन्दाखेरि आयात बन्द होइन, हाम्रा किसानहरूलाई मल दिनु पर्यो टाइममा, हाम्रा किसानलाई इरिगेसन दिनु पर्यो, हाम्रा किसानहरूलाई टेक्नोलोजी दिनु पर्यो, हाम्रा किसानलाई चाँडो चाँडो फल्ने ठुल्ठुलो त्यो केराको होइन केरा हुने, ठुल्ठुलो साइजको केरा हुने, पौष्टिकवाला केरा हुने, राम्रो ब्रिड बिउ दिनु पर्यो किसानहरूलाई। स्वाभाविक रूपमा भाउ घटिहाल्छ नि। भारतले यहाँ केरा 2 रुपियाँ 3 रुपियाँमा बेच्न सक्छ भने नेपालले किन बेच्न सक्दैन? सक्थ्यो नि। भारतले किन बेच्न सक्यो भन्दा त्यहाँ किसानलाई प्रोटेक्सन छ। के आधारमा भन्दा सब्सिडिज दिन्छ, मल दिन्छ सरकारले, इरिगेसनको सुविधा छ त्यो भारतमा होइन। तपाईँ विभिन्न देशमा किसानलाई त प्रोटेक्सन त्यसरी गर्ने हो, उसलाई सस्तो लेभल टेक्नोलोजी दिने हो। टेक्नोलोजी तपाईँ केही नदिने, मल नदिने, बिउ राम्रो नदिने होइन, अनि बजार नखोज्ने, आयात बन्द गरेर तपाईँले गर्न खोजेको के हो यो? अब म तपाईँलाई भन्छु के किसानले 350 रुपियाँ दर्जन पाएका छन्? छैनन्। किसानले त पैसा अहिले पनि पाएको छैन। किसान त मर्या मरै छ। यता उपभोक्ता पनि मरे, उता किसान पनि मऱ्यो।
मार्कामा
केले गर्दाखेरि भन्दा तपाईँले केरा आयात रोक्नुभयो के को नाउँमा? किसानको लागि भनेर। तर किसान मरेको मरै छ, उपभोक्ता मरेको मरै छ, बिचका तपाईँका दलालहरू, एक्ज्याक्टली त्यो बिचका दलालहरू जसले दलाली गर्छ के पनि गर्दैन, उसले त पैसा खाएको खाइछ।
बिचौलियालाई लाभ भयो।
त्यसैले तपाईँको नीति, सरकारको नीति गलत भएको कारणले आज केरा 350, पेट्रोल 219-20 रुपियाँ होइन, यो भएको सरकारको गलत नीतिले हो। त्यसैले मैले पहिलो कुरो के भनेको छु भने जनताबाट निर्वाचित सरकारले, जनता भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने पनि जनता हुन्, भोट नदिने पनि जनता हुन्। सरकारमा गइसकेपछि त्यो सरकार सबैको साझा सरकार हुन्छ, त्यो कुनै एउटा पार्टीको हुँदैन। बालेनजी मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि हो, अरूको पनि हो। 3 करोड चान्चुन 3 करोडको प्रधानमन्त्री हाम्रो बालेन शाहजी हो। उहाँले हेर्दाखेरि मलाई भोट यसले दिएको छ त्यसलाई दिएको छैन होइन, सबै उहाँको, हामी सबैको साझा प्राइम मिनिस्टर उहाँ हो। भोटभन्दा अगाडि आफ्नो दल थियो, तर मेजोरिटी जसले कमान्ड गर्यो त्यो त थुप्रै नागरिकले भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको हो नि त, त्यो दलले मेजोरिटी प्राप्त गरे हो नि त। त्यसैले यो कुरो विचार गरेर तपाईँले भनेको जस्तै मनसाय त मान्छेको कुञ्चित नै हुन्छ। हेर्नुहोस्, मनसाय सफा त काहीँ पनि हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, मान्छे भनेको भगवान्ले क्रिएसन गर्दाखेरि मान्छेलाई राम्रो बनाइदिएकै छैन, मान्छेलाई नराम्रो सोच्नै बनाइदिएको हो। त्यसैले राम्रो सोच्ने केही मान्छेहरूले राम्रा कानुनहरू बनाउनुपर्छ। जुन देशमा लङ्गा लफङ्गा गुन्डा आभारा छ्यापछ्याप्ती हुन्छन् र उनीहरूको एकछत्र शासन हुन्छ, समाजमा उनको दबदबा हुन्छ भने त राम्रा मान्छेहरू त समाप्त भइहाल्छन् नि। यहाँ राम्राले बोल्ने त स्थिति छैन, समस्या त्यसले पारेको हो अहिले।
अब अलिकति यो सरकारले जुन प्रतिबद्धता पत्र र नीतिहरू ल्याएको छ यसलाई प्रारम्भिक रूपमा हेर्दाखेरि तपाईँले केही अध्ययन पनि गर्नुभयो होला, यसले सबै दलको घोषणापत्रहरूलाई पनि समेट्ने भनेको छ। यसको अध्ययन गर्दाखेरि सरकारको यो प्रतिबद्धता पत्रलाई लिएर चाहिँ यहाँको विश्लेषण कस्तो छ?
होइन, मैले के देखेको छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टी भने छुट्टै पार्टी हो, एमाले छुट्टै पार्टी हो, काङ्ग्रेस छुट्टै पार्टी हो। अर्काको घोषणापत्र तपाईँले लागू गर्न किन मतलब छ र? तपाईँ आफ्नो घोषणापत्र लागू गर्नुहोस् न, मेजोरिटी त तपाईँलाई दिएको छ नि त। त्यसैले पहिलो कुरो ती सम्झौता गर्न खोज्यो सरकारले, उसँग उसलाई कसैको बैशाखी अहिले चाहिँदैन, एमाले काङ्ग्रेस माओवादीहरूको कसैको बैशाखी चाहिँदैन, तराईवादी कसैको बैशाखी चाहिँदैन समर्थन गर्नलाई, कसैले संसदबाट यो सरकार ढाल्न पनि सक्दैन। उसले आफ्नो घोषणापत्र अनुसार काम गरे भइगयो नि, त्यो नै राष्ट्रिय सहमति हो, त्यो नै राष्ट्रिय सहमति हो। उसको भिजन अनुसार उसले काम गर्नुपर्छ। उसले यदि टाकन टुकन सबैको नीति लियो भने उही भगवान्ले राम्रो बनाउँछु भने ऊँट बन्यो भने जस्तै हुन्छ।
अनि जस्तै म यो केही बुँदाहरू जस्तै 5 वर्षभित्रमा 7% भन्दा बढी आर्थिक वृद्धि दर राख्ने गराउने एउटा महत्त्वाकांक्षी योजना राखेको छ, कतिको सम्भव देख्नुहुन्छ वा कसरी अगाडि बढ्छ?
होइन होइन
किनभने अहिलेको परिवेश हेर्दाखेरि त सजिलो छैन अर्थतन्त्रको। अब जुन समयमा सरकार गठन भयो त्यहाँदेखि नै लगभग अर्थतन्त्रमा पनि समस्या छ, त्यो पनि नेपालमा मात्रै होइन कि समग्र विश्वकै अर्थतन्त्र अहिले लगभग जोखिममा छ, खराब अवस्थामा रहेको अवस्थामा, केही सीमित देशहरूमा जस्तै चीन रसियाहरूको बाहेकमा।
छैन,
अब कसरी लिनुहुन्छ यसलाई?
होइन, यसो हो। अहिलेको जुन वार छ, यो मिडल इस्टमा भएको जुन दक्षिण के अरे पूर्वी एसिया हो, यो एसियामा भएको, पूर्वी एसियामा भएको जुन वार छ भनौँ न, यो वारबाट अमेरिका लाभान्वित छ, रुस पनि लाभान्वित छ, चीन पनि लाभान्वित छ, लार्जेस्ट इकोनोमीहरू सबै लाभान्वित छन्। फ्रान्स इकोनोमी अलिकति बुम गरिसक्यो फ्रान्सको, भारत अलिकति तल घटेको जस्तो देखिएको छ। त्यो तल घटेको चाहिँ डलरको कारणले, डलर महँगो भयो होइन, एक्सचेन्ज गर्दाखेरि भारतीय रुपियाँ अलिकति कमजोर देखिएको हुनाले भारत अलिकति पछाडि परेको छ। नत्र भने तपाईँको बाँकी जुन डेभलप्ड कन्ट्रीहरू हुन्, फर्स्ट वर्ल्डहरू हुन्, उनीहरू कसैको पनि इकोनोमी बिग्रिएको छैन। कुरा बुझ्नु भएन। जस्तै चिनमा तेलको भाउ बढेको छ, तेलको भाउ चिनमा बढेको छ, नेपालको भन्दा महँगो छ अहिले। तर चिनले त सबै विकल्प प्रयोग गरिसक्यो, उसले त आफूलाई सेभ गरिसक्यो, अलिकति सामानमा एक्सपोर्टमा अलिकति भाउ बढाइदिने बित्तिकै उसले त कभर गर्छ त्यसलाई, होइन। त्यसैले किन किन चिनमा तेलको भाउ बढेको छ भने उसले हर्मुजबाट तेल बढी लाँदो रहेछ, होइन। उसलाई त धेरै विकास गर्नु छ नि त, होइन। उसको त ड्रिम धेरै ठुलो छ, संसारभरि म सामान पुर्याउँछु भन्ने आकाङ्क्षा बोकेर चिन हिँडेको छ, होइन। त्यसैले उसलाई त इन्धन पनि धेरै चाहिन्छ। त्यसो गर्दाखेरि वार इकोनोमीबाट अहिले फर्स्ट वर्ल्ड, जसलाई ग्लोबल नर्थ भनेर भनिन्छ, यो ग्लोबल नर्थ चाहिँ अहिले यो वार इकोनोमीबाट नाफामा छ, घाटामा छैन। घाटा चाहिँ कसलाई छ त भन्दाखेरि नेपाल जस्तो फ्रजाइल कन्ट्री, जो इकोनोमी तपाईँको अर्कोको देशमाथि भर पर्छ। जस्तै हाम्रो इकोनोमी केमा भर पर्दो रहेछ भन्दाखेरि विदेशमा मान्छे जान पायो भने तिनले पठाएको पैसाबाट हामी यहाँ होइन पजेरो र प्राडो चढ्ने रहेछौँ नि त, सानोतिनो पनि त हुँदैन नि त, होइन। हेर्नु सरकारी बस्ने घरहरू तिनले कमाएको पैसाबाट त्यो उद्योगमा लगानी गर्नु पर्थ्यो, होइन, त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा जानु पर्थ्यो, त्यो प्रोडक्सनको सेक्टरमा जानु पर्थ्यो, त्यो रेभिन्यू जेनेरेट गर्ने सेक्टरमा इन्फ्रास्ट्रक्चरमा जानु पर्थ्यो। केमा गएको छ भन्दाखेरि प्राडो पजेरो, हेर्नुहोस् त गाडीको लाइन हेर्नुहोस् त, मन्त्रीहरूको, मन्त्रालयहरूको मन्त्री कतिवटा छन्, सांसद कति छन्। हिजो अस्ति मात्रै सभापति 13-14 जना सभापति बने, ती सभापति सबै तपाईँको मन्त्रालयको मन्त्री स्तरको सुविधा पाउँछन्, सांसदले पाउने सुविधा घट्या छैन। यहाँको पैसा त यसै गरेर सक्ने हो नि त, हाम्रो इन्फ्रास्ट्रक्चर त जाँदैन। त्यसैले त्यो देश जहाँ बुद्धि नभएका मानिसहरू बस्छन्, म फेरि भन्छु, जहाँ बुद्धिहीन मानिसहरू बस्छन् त्यो देशमा चाहिँ ऋण लिँदै घिउ खाँदै गर्छन्। यो हाम्रो देश चाहिँ त्यस्तो देश हो, यही कन्टिन्यू छ अहिले। यस्तो देशलाई चाहिँ असर परेको छ र यस्तो देशका नेताहरूले कथित बाठा मान्छे भन्छौँ त्यसलाई भन्छु म, ती कथित बाठा मान्छेहरूले के गर्ने भए त भन्दाखेरि उनीहरूले ए दुनियाँ ग्लोबल यो क्राइसिस हो, यो इकोनोमी अरूको पनि धाराशाही भएको छ, हाम्रो मात्रै हो र भन्ने यो वाहियात कुरो यो दुनियाँले पत्याउँदैन। यिनका केही यो के अरे झोले भन्छौँ नि, तिनले पत्याउँछन्, तिनले फेसबुकमा लेख्छन् र तिनैले कम्युनिकेट गर्छन्। अनि आम नागरिक जो सुदूरपश्चिम भनौँ न, तपाईँ भारतमा नगइकन सुदूरपश्चिमेलीहरूको न्वारन वर्तमान बिहा केही पनि हुँदैन, भारतमै हो शरण पर्ने। नेपालको तराई क्षेत्र अत्यन्तै विपन्न र गरिबहरूको बस्ती हो तराई क्षेत्र। केही मान्छेहरू तिनलाई शोषण गरेर धनी भएका छन्, होइन। पहाडी भूभागहरू, हाम्रो जो पहाडी भूभाग छ त्यहाँ बस्नेहरूको हेर्नुहोस् त बिचल्ली के छ तिनीहरूलाई, केही पनि त छैन। तिनलाई त तपाईँको तिनीसँग एन्ड्रोइड मोबाइल पनि छैन, तिनले थाहा पनि पाउँदैनन्। कहिले कहिले गगन थापाको के अरे नाम सुन्लान्, कहिले केपीजीको नाम सुन्लान्, होइन, कहिले कहिले बालनजीको नाम सुन्लान्, ए हो रहेछ हाम्रो प्रधानमन्त्री छ भनेर भन्लान्, कहिले रविजीको नै, यही हो जस्ट नाम सुन्छन्, त्यति हो यिनले। त्यसैले यो हाम्रो देश एउटा षड्यन्त्रको सिद्धान्तको आधारमा अहिलेसम्म राज्य सञ्चालन हुँदै आएको देश हो। हामीले त्यसरी बुझ्नुपर्छ। यहाँ आजसम्म एउटा प्राइम मिनिस्टरले पनि जनताको पक्षमा निर्णय गरेका छैनन्, एउटा प्राइम मिनिस्टरले पनि। यो ब्युरोक्रेसीले निर्णय गर्छ र त्यसमा हाम्रा प्रधानमन्त्री र मन्त्रीहरू ठप्पा लगाउँछन्। अहिलेसम्म यो ब्युरोक्रेटिक कन्ट्री हो हाम्रो। हामीलाई भ्रम के पारेको छ भने ब्युरोक्रेसी र डेमोक्रेसी सँगै जान्छ भन्ने भ्रम चल्यो। हामीले होइन भन्यौँ, ब्युरोक्रेसी र डेमोक्रेसी सँगै जाँदैन, यो नदीका दुईटा किनारा हुन्। आइदर तिमी डेमोक्रेसी समात अर ब्युरोक्रेसी समात। ब्युरोक्रेसी समात्छौ डेमोक्रेसी सकिन्छ, डेमोक्रेसी समाउँछौ ब्युरोक्रेसी सकिन्छ। तिमीलाई चाहिए के हो? र म चाहिँ एउटा डेमोक्रेट्स, एउटा फ्रिडम, म त मेरो विश्वास जनतालाई जति चाहिन्छ अधिकार दिनुपर्छ भन्ने हो मेरो विश्वास त। त्यसैले मैले एउटा इन्डिभिजुअल फ्रिडम भन्छु म, व्यक्तिगत स्वतन्त्रता देऊ, आर्थिक स्वतन्त्रता देऊ, धार्मिक स्वतन्त्रता देऊ, प्रत्येक नागरिकको बाँच्ने आफ्ना अधिकारहरू उसले आफ्नो बारेमा आफैलाई सोच्न देऊ, तिमीले सोच्नु पर्दैन, किनकि you are not God, तिमी भगवान होइन। तर म यसलाई सकिहालेँ। तर हाम्रो जस्तो देशमा जहाँ नेतालाई भगवान बनाउँछन् हो, त्यो देशको इकोनोमी चाहिँ ध्वस्त भएको हो। जहाँ नेतालाई धुपधुमार गर्छन्, होइन, ग्लोरिफाई गर्छन्, नेता अब नेता रहेन, महान ठुला क्रान्तिकारी महान नेता, के कन्ट्रिब्युसन छ? एउटा किताब लेख्न जान्नु छैन, एउटा नयाँ भिजन दिनु छैन, होइन? बुरुक बुरुक उफ्रो 12 15 20 50 भाइ जम्मा गरो, दादागिरी देखाउँदै सडकमा नाच नाङ्गा नाच नाच्दै हिँडो, हत्या हिंसा गरो, आगजनी गरो र शासन सत्ता क्याप्चर गरो, अनिखेरि यो डेमोक्रेसी हुन्छ? यो त शुद्ध ब्युरोक्रेटिक र डिप स्टेट भन्ने एउटा शब्द म प्रयोग गर्न चाहन्छु। नेपाल पूर्ण रूपमा डिप स्टेटबाट कन्ट्रोल्ड भएको देश हो यो, पूर्ण रूपमा। फेरि म अन्त डिप स्टेट हुँदैन भन्दिनँ, अन्त पनि हुन्छ डिप स्टेट, तर डराएर। इन्डियामा पनि डिप स्टेट छ, परम्परागत शक्तिहरू छन्, तर नागरिक नेतृत्वले निर्वाचित जो नागरिक नेतृत्व हो त्यो नागरिक नेतृत्वलाई च्यालेन्ज गर्ने स्थिति भारतमा, अमेरिकामा, चीनमा हुँदैन। तर यहाँ चाहिँ त्यसलाई चेन्ज गरिदिन्छ। नागरिक नेतृत्व त फु गर्दा उडाइदिन्छ डिप स्टेटले। जुन दिनसम्म नेपालको नेतृत्वले डिप स्टेटलाई सपोर्ट गर्छ त्यो दिनसम्म सरकार चल्छ। जुन दिन डिप स्टेट र सरकारको बिचमा द्वन्द्व हुन्छ त्यो दिन सरकार त फु गरेर उडाइदिन्छ डिप स्टेटले। त्यसैले यो ब्युरोक्रेटिक कन्ट्री हो, यसलाई डेमोक्रेटिक गराउनको लागि थुप्रै काम गर्नुपर्छ। हेर्नुहोस्, यो प्याचिङ गरेर एउटा दुईवटा कुरो गरेर हुनेवाला छैन। र मैले तपाईँलाई अर्थतन्त्रमै जोड्न केमा चाहेको भने नेपाल जस्तो तन्नम हरितन्नम देशमा मात्रै युद्धको असर परेको हो। अरू बिग इकोनोमीहरूमा, एफिसियन्ट इकोनोमीमा जहाँ नेतृत्वले जनतालाई के गर्दा जनता खुसी हुन्छन् भन्ने सोच छ, त्यस्तो देशको नागरिकलाई यो दुई चार महिनाको युद्धले केही पनि असर गर्दैन।
जस्तै यो अहिले तपाईँले भन्नुभयो नि तराईको जुन क्षेत्र छ जो भारतमा निर्भर छ, अहिले एउटा नयाँ कर नीति आएको छ, 100 रुपियाँभन्दा बढेको कर नीति।
यो नीतिले चाहिँ कस्तो प्रभाव पर्छ आम नागरिकको दैनिकीमा, दैनिक जीवनमा? यो पोलिसीले एउटा राज्यलाई पार्ने प्रभाव र त्यो राज्यको नागरिकलाई पर्ने प्रभावबारे चाहिँ तपाईँको विश्लेषण के छ?
बडो राम्रो प्रश्न गर्नुभयो। हामीले यो विषयमा तराईका साथीहरूसँग छलफलको क्रममा छौँ। यो गलत हो, 101% गलत हो। हाम्रो बोर्डर ओपन छ, बोर्डर ओपन छ। यतातिर 170-80 रुपियाँ पर्ने चिज त्यहाँ 80-90 रुपियाँमा आउँछ नेपाली, होइन? मान्छेको आम्दानी छैन। आम्दानी नभएको बेलामा प्रत्येक नागरिकले बाँच्ने उसको हक हो। सर्वप्रथम राज्यलाई कति कर तिर्छ, होइन, तिमीहरूलाई तलब खुवाउनलाई पजेरो चढ्नलाई कति कन्ट्रिब्युसन गर्यो त्यो पछि हेरौला तिमी, तर बाँच्न पाउने हक चाहिँ पहिलो हक हो। यो नीति पहिल्यै रहेछ। हरेक चिजमा चाहे 100 रुपियाँकै वस्तु किन नहोस् त्यसमा कर लगाउने, भन्सार कर, एक्साइज ड्युटी, भ्याट सबै ठोक्ने हो भनेर पहिले निर्णय गरे रहेछ। तर सरकारले स्ट्रिक्टली लागू नगरे मात्रै हो यो। अहिले आएर यो जनता विरोधी नीति, जनविरोधी नीति, जनता मारा नीति अहिले यो सरकारले लागू गर्यो। त्यसैले मैले के भनेको छु भने यो गलत हो। हामी तराईका पिपुलहरूसँग कनेक्सनमा छौँ अहिले। र जस्तै वीरगन्जमा अर्को पनि घटना भएको छ, यो घर भत्काउने काम सुरु गरेको छ सरकारले, नगरपालिकाहरूले। यो गलत हो।
वीरगञ्ज बुटवलमा
बुटवल जनतालाई मारेर, होइन, तर म छक्क पर्छु, यो देश यस्तो यो बायस्ड कन्ट्री भयो। यो देश प्रत्येकले आफूलाई ठुलो र अर्कोलाई सानो देख्ने देश भयो। निर्वाचित प्रतिनिधि अगाडि छ, एउटा मान्छेको घर भत्किराखेको छ, उसँग आम्दानीका कुनै स्रोत छैनन्, तिनवटा चारवटा सन्तान छन्, तिनलाई पाल्ने कुनै आधार छैन। त्यस्तो मान्छे कतै एउटा छाप्रो बनाएर बसेको छ, त्यसले त्यसैको भोटबाट चुनिएको प्रतिनिधि त्यहाँनिर छ। सरकार नगरपालिका डोजर लिएर जान्छ, घर भत्काउँछ, आगो लगाउँछ, त्यो मान्छेको मुख थुन्छ, बोल्दैन, प्रतिनिधि चुप्प लाएर बस्छ र भन्छ के यो त कहाँ पाइन्छ र, अचम्म लाग्छ। त्यसैले मैले के भने, मैले अहिले मेरो अहिले विश्लेषण के छ भने यो जबसम्म सरकार जनताका आधारभूत कुराहरू बाँच्न पाउने हकमा सम्झौता गरिरहन्छ, हरेक नागरिकको बाँच्न पाउने हक संसारभरि रहन्छ। ती त नेपाली हुन्, बाहिरको मान्छे यहाँ आए पनि उसको बाँच्न पाउने अधिकार ग्यारेन्टेड हुन्छ। उसलाई मार्न पाइन्छ? यहाँ इन्डियन होला, चाइनिज होला, अमेरिकन होला, युरोपियन होला, मार्न पाइन्छ? हाम्रो मेजोरिटी छ भन्दैमा, म सक्छु भन्दैमा उसको बाँच्न पाउने हक ग्यारेन्टेड छ। र दोस्रो कुरो म तपाईँलाई भन्छु, नेपालले थुप्रै अधिकारहरूको व्याख्या गरेको छ। घरमा आगो लाउन पाइँदैन, घर भत्काउन पाइँदैन, जबरजस्ती उसका सामानहरू चोरेको छ, सेना नगरपालिकाका कर्मचारीहरूले सामान लुटेर लगेका छन्। न्याय पाउनु पर्दैन जनताले? राज्य भनेको यही हो, चोरी चकारी गर्न। त्यही जनताको ट्याक्स खानेले त्यसैले कर तिर्छ त्यो नगरपालिकालाई, अनि त्यसले तिरेको करबाट बुटजुत्ता लाउँछ त्यो अधिकारीले, त्यो सेनाले, त्यो पुलिसले भनौँ न, सेक्युरिटी पर्सनलले, कोट त्यसैको पैसाले लाउँछ, अनि त्यसकै घरमा आगो लाउन जान्छ। भोलि खान्छ चाहिँ के त्यसले? त्यसकै सामान चोर्छ, घर भत्काइदिन्छ डोजर लगाएर। यो तरिका हो? बाँच्न पाउने हक प्रत्येक नागरिकलाई हुँदैन? त्यसै
के गरिनु पर्थ्यो त्यो सरकारले के गर्नु पर्थ्यो, स्थानीय सरकार कसरी चाहिँ यो उसको अधिकार सुरक्षित गरेर राज्यको कार्यलाई पनि निरन्तर कसरी गर्न सकिन्छ
त्यो खान नपाउने जनता जो खान पाएको छैन, लाउन दुःख छ, छोरछोरी हुर्काउन दुःख छ, उपचार गर्न सक्दैन, त्यो सबै सुविधा नगरपालिकाले दिनुपर्छ, सरकारले दिनुपर्छ। त्यसलाई ग्यास पुगेन, उसले ग्यासको सिलिन्डर पुर्याउनु पर्छ त्यो नागरिकका। खान पाएन, चामल भएन, 20 किलोको बोरा नगरपालिकाले त्यसको घरमा पुर्याइदिनुपर्छ जनताबाट। नागरिक सरकार भने त्यस्तो हुन्छ। यो त गुन्डाराज हो, शुद्ध गुन्डाराज। नेपाल 21औं शताब्दीमा अहिले गुन्डाराजमा चलिरहेको छ। र मैले अर्को सिएरा लियोन र एउटा के अर्को मैले नाम बिर्सेँ, अफ्रिकन कन्ट्री हो सुडान। मैले नेपालको सरकार सुडानी सरकारसँग कहिले कहिले मिल्छ, कम्पेयर गर्दाखेरि मिल्छ, किनभने गुन्डागर्दी गरेर
कम्पेयर गर्दा?
तपाईँ कानुन तपाईँ आफ्नो हातमा लिने र आफू व्याख्या गर्ने, सेना पुलिसलाई त्यसै गरेर चलाउने, तपाईँ जहाँसुकै गरिबका झुप्रा आगो लाउँदै हिँड्न मिल्छ? त्यसलाई बस्ने अधिकार छैन, त्यो नेपाली होइन। तपाईँ संसारभरिका मान्छेलाई पनि नेपालमा बस्ने अधिकार छ, बाँच्ने अधिकार छ। उसलाई निश्चित बाँच्ने अधिकारबाट नेपालको सरकारले वञ्चित गर्न सक्दैन। त्यो त नेपाली हो। तपाईँलाई भोट हाल्छ, भोट हालोस् नहालोस् त्यो उसको कुरा हो, तर बाँच्ने अधिकार, त्यसका बच्चाले पढ्ने अधिकार, त्यो बिरामी हुँदा उपचार गर्ने अधिकार र त्यो भोकै बस्दाखेरि खाने अधिकार हरेक नागरिकसँग छ। तपाईँले त्यो अधिकारलाई रेस्पेक्ट गर्नु भएको छ र आजसम्म? हिजो जतिखेर शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही बुटुबलमा प्रचण्डजीहरूको शेरबहादुरजीको सरकार थियो, 4 जना उहाँहरूले गोली हानेर मारिदिनु भयो त्यही सुकुम्बासीकै नाउँमा। केपीजी प्रधानमन्त्री हुँदाखेरि कता सुकुम्बासीतिर आगो लगाइदिनु भयो, चितवनतिर चेपाङकी के भनेर आगो लगाइदिनु भयो। यस्तो त हुँदै आएको छ त। काठमाडौँ महानगरपालिकामा यस्तो हुँदै आयो, अहिले त्यो हुँदैछ। वीरगञ्ज महानगरपालिकामा त्यो भइराखेको छ अहिले। त्यसैले महानगरपालिकाहरू तिमीहरू शासक होइन। त्यसैले मैले त के भनेको छु भने जनताको आवाज जुन सरकारले सुन्दैन, जुन लोकतन्त्रले सुन्दैन, त्यो लोकतन्त्र लोकतन्त्र रहँदैन। जनताको भावनालाई रिफ्लेक्ट, लोकतन्त्रमा जनताको भावना सुनिनुपर्छ, बुझिनुपर्छ र त्यो कार्यान्वयनमा जानुपर्छ, अनि पो लोकतन्त्र त। नत्र भने तानाशाही तन्त्र र लोकतन्त्रमा के फरक पर्यो त? तपाईँको बाँच्ने अधिकार खोज्ने, तपाईँको जिउने अधिकार खोज्ने, खाने अधिकार खोज्ने, लाउने अधिकार खोज्ने, बस्ने अधिकार खोज्ने, त्यो लोकतन्त्र हुन्छ?
अब फेरि पनि म यो सरकारको प्रतिबद्धतातिर जान्छु। जस्तै यो 5 वर्षमा 15 लाख जनालाई रोजगारी दिने भनेर एउटा प्रतिबद्धता घोषणा गरेको छ, कतिको सम्भव देख्नुहुन्छ र कस्तो नीतिले मात्रै त्यो सम्भव देख्नुहुन्छ?
त्यो
के के कुरामा काम गर्नुपर्छ जस्तो लाग्छ?
होइन। यो कुरो चाहिँ यो भन्ने कुरो मात्रै हो। हेर्नुहोस् प्रशान्त बाबु, यो भन्ने कुरा हो। तपाईँ उद्योग धन्दा फ्रेन्डली तपाईँ नीति ल्याउन सक्नुहुन्न, भइरहेका मान्छेलाई बेरोजगार पार्नुहुन्छ, ट्युसन सेन्टर सरकारले बन्द गरिदिन्छ, कुनै तरिका हो यो? किन गरे ट्युसन सेन्टर बन्द? कोचिङ किन बन्द गरेको? त्यहाँ केही मान्छेहरूले रोजगारी पाइरहेका थिए, सेल्फ इम्प्लोइमेन्ट थियो, केही ल्याङ्ग्वेज सेन्टरहरू चलेका थिए होलान्, केही कन्सल्टेन्सीहरू चलेका थिए होलान्। तपाईँले आफ्नो युनिभर्सिटी कसले शोषण, कसले कुन चाहिँले एप्लिकेसन हालेको छ शोषण भयो भनेर?
तर त्यसले बढी शोषण गर्यो नि त, होइन?
म तपाईँलाई कुनै अदृश्य हुँदैन, तपाईँले भने मात्रै ठिक हुन्छ?
अदृश्य रूपमा जस्तै एउटा छ,
सरकारले भने चाहिँ सबै कुरो ठिक हुने, नागरिकले गरे चाहिँ जे पनि बेठिक हुन्छ। जस्तै एमबिबिएसमा नाम निकाल्नु पर्यो, कम्पिटेटिभ एक्जाम हो कि होइन त्यो? हो। कम्पिटेटिभ एक्जाममा पास हुनलाई मान्छेले पढ्न जान्छन्, के फरक पर्यो त त्यो? त्यहाँ फाइदा त्यो त्यसले केमा नोक्सान गरेको छ? बरु त्यसलाई केही ट्याक्स तिर्नुपर्छ भने ट्याक्सको नेटमा ल्याउ न तिमी। एसएलसी दिनु पर्यो, ल एसई दिनु पर्यो। सबै विद्यार्थी फर्स्ट हुँदैनन् नि, कोही फेल हुन्छन् त्यहाँ, कोही पास हुन्छन्, होइन? एउटै शिक्षकले पढाउँदाखेरि कुनै विद्यार्थी राम्रो हुन्छ, कुनै विद्यार्थी नराम्रो हुन्छ, त्यो स्वाभाविक हो। जाँच पास हुनलाई कुनै एउटा कमजोर विद्यार्थीले, गणित नआउने विद्यार्थी सपोज विज्ञान पढ्न आएन अर्थात् नेपाली लेख्न आएन, त्यो मान्छे कुनै एउटा शिक्षकमा ट्युसन पढ्न गएर म नेपाली भाषा राम्रो गराउँछु, अङ्ग्रेजी राम्रो गराउँछु, गणित राम्रो गराउँछु, विज्ञान, के फरक पर्यो त यसबाट? के शोषण भयो त्यहाँनिर? हुन्थ्यो के हुन्थ्यो भन्दाखेरि एउटा कोठा उसले एउटा शिक्षकले लियो, फर इक्जाम्पल ट्युसन सेन्टर चलायो, घरपेटीले भाडा पायो, 2-4 हजार तलब यस्तो न्यून छ हामी कहाँ, स्कुलहरूले दिने तलब न्यून छ, त्यसले 2-4 हजार एक्स्ट्रा कमायो, तर अभिभावक त ह्याप्पी छ नि त। अनि मेरो छोराछोरी ट्युसन पढ्छन् भनेर उसले बढी कमाउँछ, अभिभावकले, उसले बढी काम गर्छ, कहाँनिर नराम्रो भयो त?
तर फेरि कतिपयको तर्क त के छ भन्दाखेरि क्लासरुममा राम्रो, विशेष त क्लासरुममा राम्रो प्रस्तुति नगरेर, जस्तै निजी अस्पतालहरूमा बढी गरेर क्लासरुममा चाहिँ त्यही कुरा प्रभावकारी पढाउन नसक्ने शिक्षकले ट्युसनमा चाहिँ कसरी प्रभावकारी बनाएर त्यो राम्रो गर्न सक्छ भनेर पनि तर्क गर्छ नि त।
म तपाईँलाई भन्छु होइन, त्यो त म तपाईँलाई भन्छु हो, त्यो चाहिँ अनपढले गर्ने हो, जसले कहिल्यै युनिभर्सिटी एजुकेसन प्राप्त गरेका छैन, बुझ्नु भएन, जो कहिल्यै कलेज र युनिभर्सिटी गएन अथवा थर्ड ग्रेडेड पिपुल गइहालेछ भने पनि चिट चोरेर पास गर्यो त्यसले भन्ने हो। प्रोफेसरले पढाउँदाखेरि सबैलाई सुन्ने गरी पढाएको हुन्छ, कसैको एटेन्सन 100% हुन्छ, कसैको 40% हुन्छ, कसैको 20% हुन्छ, कसैको एटेन्सन नै हुँदैन।
तपाईँले अलिकति पढ्नु भएको छ, रिसर्च गर्नु भएको छ? एउटा शिक्षकले पढाएको कुरो सबैले बराबरी पर्सेप्सन गर्छन्, उस्तै किसिमले अन्डरस्ट्यान्डिङ हुन्छ, अन्डरस्ट्यान्डिङ फरक हुँदैन मान्छेको। त्यसैले तपाईँले के बुझिदिनु पर्यो भने यो वज्र स्वाठहरूको तर्क हो, जसले युनिभर्सिटी देखेकै छैन, जसले पढेकै छैन, ल्याप्चे छापहरूले भन्ने कुरा हो यो। हेर्नुहोस्, यस्ता मान्छेको कुरो सुनेर साध्य छैन र मलाई अलिकति मन पर्दैन यस्ता कुरा गरेर चाहिँ। तपाईँले ट्युसन सेन्टर बन्द गरिदिने, अर्कोको के अर्को चिज बन्द गरिदिने, जस्तै तपाईँले बिचौलिया भनेर मालपोत कार्यालयमा बिचमा काम गर्ने मान्छेहरू केही वकिलहरूले काम पाइराखेका थिए, ती पढेकै मान्छे हुन्, वकिलहरू हुन्, तिनले राजीनामा लेखिदिन्थे हो, करोडौँको ट्रान्ज्याक्सन हुन्छ त्यहाँ, करोडौँको ट्रान्ज्याक्सन हुन्छ, तिनले राजीनामा लेखिदिन्छन्, 1000 2000 1500 रुपियाँ लिन्छन्। यति झन्झट छ त्यो राजीनामा लेख्नलाई, त्यो एउटा तपाईँ हामीलाई त्यो राजीनामा लेख्नलाई गाह्रो हुन्छ, उसले लेखिदिन्थ्यो 2000 रुपियाँ लिन्थ्यो, के फरक पर्छ त? आज तपाईँले बिचौलिया भनेर के गर्नुभयो? ती सबै अब सम्भवतः 30-35 हजार कति छन् देशभरि मालपोत कार्यालय अगाडि बसेका मानिसहरू, ती सबै बेरोजगार भए कि भएनन्? तपाईँले त्यसलाई स्वाभाविक रूपमा लिएर गइदिए भए के हुन्थ्यो त भन्दाखेरि तपाईँ अनलाइनबाट व्यवस्था गरिदिनुहोस् राजीनामा पासको, किन्ने र बेच्नेको बिचमा अनलाइनमा अन्डरस्ट्यान्डिङ भएपछि उसले अनलाइनबाटै ट्याक्स तिर्ने, अनलाइनबाटै किनबेच हुने गर्नु भने त्यो चाहिँदै चाहिँदैन नि, त्यहाँ कसैको प्रश्नै छैन। तर अब अहिले भयो चाहिँ के त भन्दाखेरि तपाईँले बिचौलिया भनेर त्यो बिचको वकिललाई हटाइदिनु भयो, जग्गा पास कसरी हुन्छ टेलमी? किनकि त्यहाँ त 10 थोक लेख्नुपर्छ, जग्गा किन्न जाने मान्छेलाई त्यो अनेक सरकारको फर्मेट त आउँदैन, बेच्नेलाई पनि आउँदैन। अब किनबेचमा असर गर्यो गरेन अहिले? त्यसैले तपाईँले गर्नुपर्ने काम चाहिँ नगर्ने, हत्तपत्त भिडले जे भन्छ होइन, भिडले त जे पनि भन्छ, जे पनि भन्छ, भिडले भनेर हुन्छ? तपाईँसँग विवेक हुनु पर्दैन, तपाईँको नीति चाहिँदैन, मेरो नीतिले यो कुरो भन्दैन भने भन्न सकिँदैन। बिचौलिया बिना कुनै व्यापार हुन्छ, बिजनेस हुन्छ?
भनेपछि तपाईँको भनाइ बिचौलियालाई पनि व्यवस्थित गराउनु पर्यो।
एक्ज्याक्टली, व्यवस्थित हुनुपर्छ ऊ। जस्तै तपाईँले यहाँ एभोकाडो भन्ने खेती गर्नु, फर इक्जाम्पल, यो एभोकाडोको मार्केट कहाँ छ भनेर किसानलाई थाहा हुन्छ? हुँदैन नि। त्यो बिचौलियालाई थाहा हुन्छ, त्यो मिडलम्यानलाई थाहा हुन्छ। हो, त्यसलाई चाहिँ अब गर्नुपर्ने के त भन्दाखेरि मिडलम्यानले खाने कमिसन तोक्ने हो। किसानले यति पैसा पाउँछ, मिडलम्यानले 1%, 2%, 5% मिडलम्यानले खान्छ, त्यसपछि होलसेलरले अर्को 2-3%, 5% खान्छ, त्यसपछि रिटेलरले तिमीले चाहिँ 10% खान पाउँछौ भन्ने हो भने प्राइसको 50%मा उपभोक्तामा पुग्छ नि त। तपाईँले रेगुलेट पो गर्ने, त्यो सिस्टम पो बिल्डअप गर्ने त। तपाईँ के गर्दै हुनुहुन्छ? मान्छे भट्टाभट कतै घर भत्काउँदै हुनुहुन्छ, कतै बिचौलिया मुर्दाबाद भन्दै थुन्दै होइन आतङ्क सिर्जना गर्नुभएको छ, मान्छेको रोजगारी खाइदिनु भएको छ। अनिखेरि भन्नुहुन्छ म के 5 वर्षमा 15 लाख रोजगारी सिर्जना। यस्ता हावा कुरा पत्याउने? शुद्ध हावा कुरा हो यो, नपत्याउनुहोस्।
हस् त, आजलाई तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, thank you.
दर्शकवृन्द, आजको साझा समयमा हामीले वर्तमान अर्थतन्त्रको अवस्था, त्यसै गरी वर्तमान सरकारले लिने नीति लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। आजलाई कार्यक्रम साझा समयको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।